श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आज मैले मकर राशिमा जन्म लिनुहुने पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा देश विदेश संसारका कुनामा बसेर हामीलाई लाइभमा हेर्नुहुने, साथ दिनुहुने हाम्रो एस्ट्रोदर्शन परिवार लगायत आज मैले मकर राशि भएका व्यक्तिहरूका लागि जन्म, मरण, आमाको कोखदेखि घाटसम्मको यात्राहरूमा देशदेखि विदेशसम्ममा संसारका हर कुना कुनामा पाइला पाइलाको भविष्यवाणी लिएर म उपस्थित भएको छु। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, मुद्दा मामिला, आफन्त, कुटुम्ब परिवार, दाजुभाइ, दिदीबहिनी, रिलेसन जति पनि छ तपाईको लागि पाइला पाइलाका आफ्ना शिक्षा, उच्च शिक्षाहरूदेखि लिएर यो समग्रमा पाइला पाइलाको भविष्यवाणी जन्मदेखि मृत्युसम्ममा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, आज हामीले मकर राशिको लागि अत्यन्त हजारौं हजारौं भविष्यवाणी मैले समेटेको छु। भिडियो केही लामो हुन सक्छ तपाईको लागि। जन्म, कर्म, भाग्य, आयु यी सबै कुराहरू समेटेका छन्। तपाईलाई आफूलाई सुन्दा पनि निकै रोचक हुन सक्छ। भिडियो थोरै लामो भए पनि अन्तसम्म हेर्नुहोला। आफ्नो भविष्यको बारेमा तपाईको आमाको काखदेखि देखुन लिएर तपाईको विशेष गरेर ग्रहका प्रभावहरूदेखि लिएर अशुभ र शुभ फलहरूदेखि लिएर हरेक क्षेत्रका राम्रा नराम्रा पक्षहरूलाई पनि मैले समेटेको छु। आज राम्रो गुण, नराम्रो गुणहरू मकर राशिका व्यक्तित्वहरूका लागि हामीले जान्ने कोसिस गर्नेछौँ। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक र कमेन्ट गरिदिनुहोला। यहाँहरूको सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले यहाँहरूलाई रक्षा गरून्। घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। त्रिदेव त्रिमाताहरूको कृपा आशीर्वाद सदा यहाँहरूका जीवनमा बनिरहोस् भनेर म भगवानसँग प्रार्थना गर्दै गर्दै मकर राशिको राशिका फलको बारेमा, भविष्यको बारेमा उहाँहरूका लागि लिएर उपस्थित भएको छु। सबैको जय होस्। मकर राशि तपाईको मङ्गल ग्रह वा तपाईको शनि ग्रहबाट प्रचलित राशि हो। यसमा मकर राशिका जुन चिन्ह छ त्यो एउटा माछाको, गोही माछाको चिन्ह छ। यस राशिका मालिक शनिदेव मान्ने भएका कारणले यस राशिमा जन्मेका जातक अत्यन्त मनोकामसीहरू हुने गर्दछन्। कसरी सम्मान र सफलता प्राप्ति हुन्छ भन्ने सोच राख्ने मकर राशिका व्यक्तित्वहरू हुन्छन्। यिनको विशेषता हो राजसी स्वभाव भएका, रोयल र सुखी जीवन जिउने गम्भीर व्यक्तिका धनी हुने भएका कारणले यिनीहरू आफ्नो लक्ष्य उद्देश्यमा पुग्न हरदम कठिन परिश्रम र प्रयास गर्ने गर्दछन्। मकर राशिका व्यक्तिहरू भ्रमण यात्रा यिनीहरूको लागि विशेष गरेर रुचिको क्षेत्र हो। मकर राशिमा यदि तपाईको जन्म भएको छ भने गम्भीर शालीन स्वभाव भएका कारणले यिनीहरू मित्र र साथीहरूको सङ्ख्या भने थोरै हुन्छ। यिनका खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू, जीवनमा दुःख दिने व्यक्तिहरू धेरै हुने गर्दछन्। साथीभाइको साथसाथमा यिनीहरू कुनै पनि कार्यलाई या प्रतिष्ठान, सङ्घ सङ्घका या संस्था, व्यापार व्यवसायमा आबद्ध हुन्छन्। थोरै बोल्नु, ठुला बडाको प्रतिष्ठा व्यक्तिहरूसँग यिनीहरू उठवास गर्नु, राज्यका व्यक्ति, कुनै ठुला नेतासँग, कुनै ठुला व्यक्तिसँग यिनीहरू जोडिनु विशेष गरेर यिनको मुख्यता हो। थोरै बोल्नु यिनको अत्यन्त गुण हो र यिनीहरू ठुला बडा व्यक्ति, धार्मिक गुरुजनहरूसँग आध्यात्मिक विषयवस्तुतिर आकर्षित रहनु यिनीहरू विशेष एउटा अत्यन्त महत्त्वपूर्ण गुण मकर राशिको हो। सामान्य यिनीहरू दाम्पत्य जीवनमा त्यति सहज चाहिँ हुँदैन। जीवनसाथीसित तालमेल कमै मात्र मिलेको देखिन्छ। हेर्दा भद्दा वा अल्छी शरीर देखिए तापनि यिनीहरू मानसिक रूपमा सबल र फुर्तिला हुने गर्छन्। यिनीहरू राम्रो व्यवस्थापकीय क्षमता हुन्छ। जुनसुकै कामलाई लामो चिन्तन योजनापछि मात्र समाप्त गर्ने बानी हुन्छ। यिनीहरू प्राय शान्त र मौन हुने गर्दछन्। जीवनसाथीले यिनीहरूको यो स्वभावलाई बुझेकै वैवाहिक जीवन पनि जीवनकालको उत्तरधामा राम्रो रहेको देखिन्छ। यिनीहरूले साथीभाइ जीवनसाथीका माध्यमबाट उन्नति प्रगति रहेको देखिन्छ। यस राशिमा जन्मेका स्त्रीहरू सामान्यतः लामो कण्ठ काठीका हुन्छन्। खेलकुद, नृत्य, व्यवसाय रुचिको विषय हुन्छ। सङ्गीत साथीको सङ्ख्या थोरै हुन्छ। पारम्परिक मूल्य र मान्यतालाई निर्वाह गर्दछन् अनि समान वाक्य आफ्ना धारणा व्यक्त गर्दछन्। यस राशिमा जन्मनेहरू पुरुषहरू घर परिवार घरसाई काममा ध्यान दिन्छन्, तर स्त्रीहरूको घर बाहिरको काम ध्यान दिएको बढी देखिन्छ। मकर राशिका व्यक्तिहरू अगर कोही पनि व्यक्तिहरू हुनुहुन्छ भने यस राशिमा जन्मेका व्यक्तिहरू मनुष्यको जन्म भए पनि विशेष गरेर यिनीहरू जति पनि हुनुहुन्छ, हामीले समग्रमा यस राशिको स्वामी शनिचर ग्रह भएका कारणले चरसंज्ञ शीतल नरम स्वभाव र कफ प्राकृतिक भएको वात प्राकृतिक र स्थूल शरीर, तमोगुण, घमण्डी, बाटुलो चेहरा, श्याम वर्ण, कालो वा गौँ गोरो वर्ण भएका एकमात्र पुत्र बलवान हुने, वैश्य वर्ण र कोमल वाणी र तर कृपाणी, दक्षिण दिशाको स्वामी। मकर राशिमा तीनवटा र नक्षत्र पर्ने गर्दछन् र यसको स्वभाव फरक फरक हुन सक्छ र यहाँहरूका ग्रह नक्षत्र अनुसार पनि यहाँहरूको भविष्य फरक हुन सक्दछ। र हामीले 9वटा अक्षर बनेर यहाँहरूका यी नक्षत्रहरू बनेका हुन्छन्। उत्तरषाढा नक्षत्र, श्रवण नक्षत्र र यसै गरी घनिष्ठ नक्षत्र। यसै गरी यी अक्षरहरू हुन् भो, ज, जी, खी, खु, खे, खो, ग, गा अनि गी। नक्षत्र अनुसार मकर राशिका व्यक्तिहरूको स्वभाव, रुचि, व्यापार, व्यवसाय पक्कै पनि फरक छ र यसै समग्रमा हामीले जुन यस प्रकार छ म तपाईलाई जानकारी दिन्छु। यदि पहिला तपाईँ उत्तरषाढा मकर राशिमा जन्म लिनुभएको छ भने भे, भो, ज, जी, तर यी अक्षरमध्ये सुरुको अक्षर बाहेक तपाईको ज अनि जी मात्र मकर राशिमा पर्दछन् र यस राशिमा पर्ने भएकाले त्यसैले यी अक्षरबाट नाम भएका व्यक्तिहरूको जीवन उत्तरषाढा नक्षत्र मकर राशिमा पर्ने गर्दछ। तिनीहरू सुन्दर, आकर्षण, तीक्ष्ण बुद्धि र मास्तिकवान, लाज मान्ने तथा उच्च व्यापार व्यवसाय युक्त व्यक्ति हुने गर्दछन्। साथै उत्तम व्यवहार भएको एवं किसिम किसिमका खुबी र कलाहरूले भरिपूर्ण व्यक्तित्वहरू हुन्छन्, स्वाभिमानी हुन्छन् र अनि साथै निर्णय लिन सक्ने उच्च क्षमता पनि हुन्छ। आफ्ना विरोधीहरूलाई सजिलै परास्त तुल्याउन सक्दछन्। धार्मिक परोपकारी स्वभावका हुन्छन्। परिवार र सदस्य अझ सन्तानले असाध्यै मन पराउने खाले मकर राशिका व्यक्तिहरू हुन्। धार्मिक परोपकारी स्वभावका हुन्छन् भने परिवारका सदस्य अझ सन्तानले यिनीहरूलाई असाध्यै मन पराउँछन्। पारिवारिक जीवन सुख शान्तिमय रहन्छ। पूजा पाठ, धर्म कर्म, वेद पुराण शास्त्र रसै स्वभावका व्यक्तिहरू हुन्छन्। हाँसखेल मनोरञ्जन औधी मनपर्छ। यस राशिमा सभ्य र संस्कारी देखिन्छ। परिचित परम्परा नियमको पालना गर्छन् एवं विधि र कानुनप्रति पूर्ण निष्ठा हुन्छन्। आशावादी हुन्छन्। जस्तोसुकै परिस्थितिमा हार मान्दैनन्। मकर राशिका व्यक्तिहरू अगाडि आउने चुनौतीको पनि हिम्मतका साथमा सामना गर्नु मुख्य रूप हो। मकर राशिका व्यक्तिलाई शिक्षा, पठन पाठन दृष्टिकोणका विचारले गर्दा चलाक हुन्छन्। शिक्षा अध्ययनमा गहिरो रुचि हुन्छ। कतिपय विषयमा गहिरो ज्ञान राख्ने हुने गर्दछन्। विशेषताको विज्ञान मानिन्छ। चलाक हुन्छन्। शिक्षा अध्ययनमा गहिरो रुचि हुने भएका कारणले कतिपय विषयको गहिरो खोज गर्ने, जान्ने, बुझ्ने मकर राशिका बारेमा मानिन्छ। मकर राशिको विषयको बारेमा कुरा गर्दा विशेष गरेर विभिन्न विषयको विज्ञान मानिन्छ भने आजीविका दृष्टिकोणले मकर राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उनीहरू जागिर, नोकरी, व्यापार, व्यवसाय, कल कारखाना दुवै यी सबै व्यापार व्यवसायमा यिनीहरू सफल, प्रतिष्ठा, राजनीतिक क्षेत्र, देशका प्रतिनिधि, देशका कुनै गाउँ टोल समाजका प्रतिनिधिहरू, यी विभिन्न क्षेत्रमा यिनीहरूलाई सफलता प्राप्ति गर्छ र कहिलेकाहीँ कठिन परिस्थितिमा पनि हाँसी हाँसी जस्तोसुकै समस्याको पनि सामना गर्न सक्ने यिनीमा गुण हुन्छन्। यिनीहरू विशिष्टत त्यसैले अनुहारमा निरसताका भावना कहिल्यै देखा पर्दैनन्। प्रत्येक व्यक्तिसित प्रेमभाव, आफ्नोपन दर्शाउने गर्दछन्। यी मकर राशिका व्यक्तिहरू सहभागी हुन्छन् र प्रमाणित समाजमा पूर्णता स्थान, गरिमाको पूर्ण स्थान प्राप्ति गर्दछन्। मित्रताको रहस्य दायरा ठुलो हुन्छ। मनैदेखि मित्रताको भावना व्यक्त गर्दछन्। मित्रवर्गबाट पारम्परिक सहयोग सहायता प्राप्त गर्दछन्। धन अवैध राम्रो सम्भावना हुन्छ। जीवनमा धनको कमी हुँदैन। कुनै बेला परिस्थितिवश धनको अभाव भइहाल्यो भने पनि आफ्नो बुद्धिमानी र हिम्मतको उपयोग गरी परिस्थितिलाई नियन्त्रण गर्न सक्ने र त्यसपछि आफू सक्षम हुन सक्ने, आर्थिक सङ्कटबाट उम्कन पनि सफल हुन्छन्। धन, धान्य, सुख, शान्ति यी सबै कुराहरू प्राप्ति हुन्छ।
र यसै समग्रमा यस नक्षत्रमा जन्म लिने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यसका आदित्य देव सूर्य हुन्, नक्षत्रका देवता अधिदेवता हुन्, विश्वदेवता। कटहरको रुखलाई पनि विशेष गरेर मुख्य रूपमा माने कटहरको रुखको सेवा पूजा गरेमा, स्याहार सुसार गरेमा जीवनमा अत्याधिक यस नक्षत्रभित्र जन्मने व्यक्तिहरू सफल हुन्छन्। उत्तराषाढा नक्षत्र मकर राशिमा जन्मने व्यक्तिहरू। अर्को नक्षत्र रहेको छ श्रवण नक्षत्र। श्रवण नक्षत्रमा चारवटा अक्षर पर्ने गर्दछन्, जसको नाम पहिलो खी, खो, खे, खो नामबाट यी अक्षरबाट यदि कुनै पनि व्यक्तिको नाम प्रारम्भ हुन्छ भने श्रवण नक्षत्र मकर राशि हुने गर्दछ। मकर राशि तपाईको श्रवण नक्षत्र जसका कारणले यी व्यक्तिहरू उदारवादी हुन्छन्, साथै स्वच्छ मन पराउँछन्, उच्च विचारका धनी हुन्छन्, उच्च विचारका मालिक हुन्छन्, आधुनिक र नयाँ नयाँ फेसनको लत्ता कपडा मनपर्छ, शिक्षित बुद्धिमान बाठा र लगनशीलता हुने गर्दछन्, बढी शङ्कालु प्रवृत्तिका पनि मकर राशिका व्यक्तिहरू हुन्छन्। व्यापार व्यवसाय गर्दा जीवनमा अति नै उन्नति र प्रगति गर्दछन्, तर ढिलो देखिन्छ। यिनीहरूको यश सम्मान पाउने गर्छन्। रोयल सुख जीवन, शाही जीवनको प्राप्ति, पारिवारिक जीवन पनि आदरपूर्वक तरिकाले सुख सम्पूर्ण ढङ्गले बित्ने गर्दछ। महान परिवार विचारका कारण प्रसिद्ध हुन पुग्छन्। आन्तरिक ऊर्जाले भरिपूर्णता लगनशीलताले भरिएको हुन्छ। सधैँ सक्रिय रहनु यिनीहरूको विशेषता हो र खाली बस्न मन पराउँदैन। जति बेला पनि आफ्नो समयलाई सदुपयोग गर्ने, केही न केही गरौँ भन्ने धारणा र विचार राखेका व्यक्तिहरू हुन्छन् र मनोकामनाले भरिपूर्ण हुन्छन्। र यसै समग्रमा यिनीहरू उच्च मनोकामनाले भरिपूर्ण हुने गर्छन्। सानातिना खित्री मित्रिङ काम गरेर यस्ता व्यक्तिहरूलाई जीवनमा सन्तुष्टि मिल्दैन। ठुला ठुला दामदार र खतरनाक कामहरू पनि यीहरू हातमा लिन डराउँदैनन्। रहस्यमय आत्मक स्वभाव भएका र स्वभाव बुझ्न सामान्य मानिसहरूका लागि गाह्रो हुन्छ। मकर राशिका लागि देख्ने हो भने कार्यशैलीको बारेमा अनुमान लगाउन पनि गाह्रो हुन्छ, तर कहिलेकाहीँ भने यिनीहरू अलिकति अक्कड भनेको घमण्ड, जिद्दी स्वभावहरू यिनमा देखिने गर्दछ र जुन कुरोको प्राप्त गर्ने इच्छा राख्छन् त्यसलाई अवश्य नै प्राप्त गर्दछन्। जे जस्तो सङ्घर्ष गर्नु परे पनि पछि पर्दैन। उताउलोपन र चञ्चलता, छिटो रिस उठ्ने बानी, योजना नबनाई काम गर्नु आदि यिनको कमजोरी हो। शत्रुभाव राख्नेसँग जाई लाग्छन्। प्रतिस्पर्धाको भावना पछिसम्म लिने गर्दछन्। कुनै उपाय दबावका आधारमा वशमा लिन सक्दैनन्। वशमा राख्ने मेलमिलाप प्रेम भावलाई दर्शाई फकाई फुलाई गर्नुपर्छ। उत्तम र आदर्श मित्र बन्न यस राशिका व्यक्तिहरू सक्दछन्। जे जस्तो गर्नु परे पनि सहयोग गर्नु परे तत्पर रहन्छन्, अगाडि बढ्छन्, पछाडि हट्दैनन्। देख्दा कठोर र क्रूर घमण्डी स्वभावका भए पनि वास्तवमा मन चाहिँ हृदय कोमल रहन्छ। बाल अवस्थाका सङ्घर्षका साथ बित्छ। व्यवस्था या वास्तवमा एकोहोरो र जिद्दी स्वभावका हुन्छन्। चिताएको कुरा पूर्ण नहुन्जेल विश्राम लिन पनि मन पराउँदैनन्। यस नक्षत्रका अधिपत्य व्यवस्थापक हुन् र यसै गरी यस नक्षत्रमा जन्मने व्यक्तिले भगवान विष्णुको व्रत पूजा अर्चना गर्नु सुफल प्राप्ति हुन्छ, अझ बुद्धि हुने विश्वास गरिन्छ। यस नक्षत्रको मुख्य ग्रह चन्द्रमालाई मानिन्छ। आँखाको बिरुवालाई श्रवण नक्षत्रको प्रतीक मानिन्छ। यस नक्षत्रमा जन्म लिने व्यक्तिले आँखाको बोटको पूजा गर्नुपर्छ अथवा आफ्नो घर वरपर कतै खाली ठाउँमा आँखाको बिरुवा रोपेर स्याहार सुसार गरे श्रवण नक्षत्र तपाईको मकर राशिमा जन्म लिने व्यक्तिहरूका लागि निकै उत्तम फलको प्राप्ति हुने पनि विश्वास गरिन्छ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यसै गरी कनिष्ठ नक्षत्र मकर राशिको तपाईको लागि पर्छ। गा, गी, गु, गे यी अक्षरबाट तपाईको नामको पहिलो अक्षर छ र तपाई मकर राशिको व्यक्ति हुनुहुन्छ। गा, गी मात्र दुईटा अक्षर यसमा पर्ने गर्छन् र बाँकी कुम्भ राशिमा पर्ने गर्दछन्। गु, गे कुम्भ राशिमा पर्छन् भने गा र गी मकर राशिमा पर्ने गर्छन्। यसै सन्दर्भमा मकर राशिका यी दुई अक्षरबाट तपाईको नाम प्रारम्भ भएको छ भने कनिष्ठ नक्षत्रको तपाई पर्नुहुन्छ। कनिष्ठ नक्षत्र मकर राशि हुन्छ, जसले यस राशिमा तपाईको मकर राशिमा कनिष्ठ नक्षत्रमा जन्म लिनुभएको छ। यिनीहरूको असल विचार, उच्च लक्ष्य भएका आदर्शवादी व्यक्तिका धनी हुन्छन्। सकारात्मक सोच, उत्तम व्यवहार माध्यमबाट आफ्नो कार्यहरू सम्पन्न गर्न सक्ने विविध विषयवस्तुहरूमा पेसामा आबद्ध भई धेरै धन आर्जन गर्न सक्ने खुबी यिनीहरूमा हुन्छ। जीवन आनन्दमय बित्छ। समाजमा प्रसिद्ध प्राप्ति गर्नुका साथसाथै आफ्नो सामाजिक सञ्जाल प्रतिनिधि विशेष गरेर फिजाउँदै अघि बढ्ने गर्छन्। आन्तरिक ऊर्जाले भरिपूर्ण हुन्छन्। चुप लागेर बस्न सक्दैनन्। जति बेला पनि केही न केही गरिरहन्छन्। आफ्नो लगनशीलता र सक्रियताका कारण आफ्नो लक्ष्य र उचाइ प्राप्त गर्न सक्छन्। अत्याधिक जीवनमा मनोकामशी हुन्छन्। जुन कुरो मनमा उठ्छ त्यसलाई पूर्ण गर्न अन्तसम्म निडर साहस हिम्मतका साथमा खट्न सक्दछन्। मकर राशिका व्यक्तिहरू लक्ष्यमा पुगेर मात्र विश्राम लिन्छन्। त्यस्तै आफ्नो अधिकार सर्वस्व स्थापन गर्न अग्रणी हुन्छन्। मानिसहरूमा आफ्नो सर्वस्व र प्रभाव कायम राख्न मनपर्छ। जुनसुकै काम गर्दा पनि समाधानी अपनाउनु पर्दछ। स्वाभिभावक र स्वाभिमानको मात्रा अत्याधिक हुन्छ, तर कलह विवादबाट टाढा रहन प्रयत्न गर्दछन्। यसै समग्रमा जति पनि मकर राशिका व्यक्ति हुनुहुन्छ, यद्यपि कलह विवादलाई टार्न सक्दैनन्, कहिलेकाहीँ उग्र हुन पुग्छ। त्यसमा तपाईँको लागि विभिन्न बाधाहरू, उग्रता बढ्दै जाँदा हिंसक पनि बन्दछन्। राम्रो वैदिकता क्षमता हुन्छ। कुनै पनि विषयमा तुरन्त निर्णय लिन सक्दछन्। निर्णयात्मक क्षमता राम्रो हुनाले जीवनमा उच्च सफलता प्राप्ति गर्दछन्। जागिर नोकरी बढी रुचि राख्दछन्। यद्यपि जागिर र जागिरका लागि नोकरी, बन्द व्यापार, व्यवसाय दुवै क्षेत्र सफल नै मानिन्छ। दुवैमध्ये जुन क्षेत्रमा लागे पनि उच्च सफलता हासिल गर्न समर्थन हुन्छन्। इन्जिनियरको क्षेत्र वा प्रविधिका क्षेत्र बढी सफल रहेको देखिन्छ। व्यापारमा लाग्दा हार्डवेयरको क्षेत्र बढी अनुकूलता यिनलाई प्राप्ति भएको देखिन्छ। पूजनीय भुवामा दाजुभाइ दिदीबहिनी इष्टमित्र त्यस्तै कर्जाको कारोबारबाट पनि राम्रो लाभ लिन पाउँदछन्, सक्दछन्। समग्रमा असाध्यै पराक्रमी हुन्छन्। पराक्रमी बलमा जीवन जिउने र आउने अप्ठ्यारा विपरीतहरूसँग लड्न सक्ने, परिस्थितिलाई डटेर सामना गर्न सक्ने, आफ्नो मान सम्मान मर्यादा जीवनलाई सबैभन्दा धेरै महत्त्व प्रदान गर्दछन् र स्वाभिमानीमा आँच आउँदा उग्र हुन पुग्दछन्। यद्यपि शान्तिपूर्ण जीवनयापन गर्ने ललसा हुन्छ। जुनसुकै विवादबाट पनि टाढा बस्न रहन चाहन्छन् भने बढी मनोकामशी बन्दैनन्। गीत सङ्गीत कलामा लगाव हुन्छ। मङ्गल ग्रह यस नक्षत्रका स्वामी हुन्। यस नक्षत्रको अधिपत्य देवता अष्टवसु हुन्। यस नक्षत्रमा जन्मने व्यक्तिले अष्टवसुको व्रत पूजा गर्ने गर्दछन्। स्वामीको रुखलाई कनिष्ठ नक्षत्रको प्रतीक मानिन्छ। यस नक्षत्रमा जन्मने व्यक्तिले स्वामीको वृक्षको पूजा गर्नुपर्छ अथवा जन्मिएका जातकले आफ्नो घरमा या आसपासमा त्यसको रुख बिरुवा रोपी तपाईले पूजा गरेमा अत्यन्त राम्रो हुन्छ स्वामीको बिरुवाको। जय शम्भु, हर हर महादेव। अब हामीले मकर राशिको बारेमा धेरै कुराहरू गर्दै आएका छौँ। अब हामीले धेरै कुराहरू गर्ने बाँकी छ। भिडियोलाई अझै पनि तपाईले लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हामी यस्तै यस्तै नयाँ जानकारीका साथमा अझै पनि मकर राशिको कैयौँ भविष्यवाणी गर्न नै बाँकी छ। यस राशिमा जन्म लिने व्यक्तिहरू टाउको ठुलो लामो नाक हुन्छ। यस जातकको गर्दन नेर कहीँ न कहीँ घाँटीनेर नजिकै तिल, कोठी, दाग आदि हुने गर्दछन्। मकर राशिका स्त्रीका आँखा गहिरो र सुन्दर हुन्छन्। यिनीहरूको कन्ध अग्लो र शरीर पातलो हुने गर्छ। शरीर पुष्ट र गौँगोरो वर्ण हुन्छ। मुखार्तिक सानो हुन्छ। बाटुला राम्रा हुन्छन्, तर ललिमायुक्त आँखा भएकी, छाती र मुखमा तिलकोठी भएकी, पेटको दीर्घ रोगी, धार्मिक स्वभाव भएकी, खर्च वर्चमा नियन्त्रण गर्न सक्ने, सन्त सुतिले सुखले सुख भए पनि जीवनयापन परिश्रम गर्ने कर्मबाट मात्र सुख हुन्छ भन्ने मान्यता राख्ने, पातलो कम्मर भएकी हुने गर्छन्। यिनीहरू निहुरेर आँखा झुकाएर हिँड्ने बानी विशेष रूपमा मकर राशिका व्यक्तिमा देखिन्छ। काठको काम, छाला जुत्ता, सिमेन्ट, खाने तेल, पेट्रोलियम पदार्थ, ढुङ्गा माटो, बहुमूल्य पदार्थ, ठेक्कापट्टा, अनुसन्धानात्मक, अन्वेषणात्मक कार्य, कार्यालयको हाकिमको अधीन स्थान, कर्मचारी, मोटर वाहन, राजनीतिक र कूटनीतिक काम, ब्याङ्क, वित्तीय संस्था, सुरक्षा निकाय, स्पोर्ट फलाम, मेसिनरीको काम, सबै खाले धातुको किनबेच, घर घडेरी, जग्गा जमिन दायित्वको कारोबार, चिरफारको काम, हात हतियारको काम, सुरक्षा सामग्री, वैदेशिक एवं कूटनीतिक कार्यहरू, राजनीतिक कार्यहरू, क्षेत्रका कामधन्दा र व्यापार व्यवसायमा मकर राशिका व्यक्तित्वहरूका लागि व्यक्ति सफल हुने गर्छन्। यस राशिका व्यक्तिहरू जातकहरू रङमञ्च, लागु पदार्थ वा मादक पदार्थको कार्यविक्रता, उच्च सरकारी पदाधिकार, श्रेष्ठता परिवार आदि पनि विशेष रूपमा हुने गर्दछ। मकर राशिका व्यक्तिहरूलाई आर्थिक जीवन अत्यन्त बलियो भएको देखिन्छ र धनको कमी हुँदैन, धनधान्य नै हुने गर्दछन्। यिनीहरू परम्परा, भाग्य, नियमतिमा आस्था राख्ने भएका छलछाम ठगी प्रवृत्तितर्फ नलागी मेहनत, लगनशीलताले परिश्रमका माध्यमले धन आर्जन गर्छन्। यिनीहरू हँसिला हुन्छन्, अर्काको सक्दो मद्दत गर्दछन्, खर्च गर्न हिचकिचाउँदैनन्, तर जीवन यापनमा सरलता निम्ति यिनीहरूले बचत गर्ने बानी बसाल्नुपर्छ। यिनीहरूले आकस्मिक धनलाभ, चिट्ठा, आपुतली आदि गर्ने स्वभावमा पनि हुन्छ। मूलत प्रविधिगत काम, सिपमूलक व्यापार व्यवसाय जस्तै मेसिनरी, धातु, सुरक्षा निकाय, औषधिको कार्य, जग्गा जमिन, प्लाटिङ, ढुङ्गा, गिटी, रोडा आदिबाट जीविका सञ्चालन, धनोपार्जन गर्ने स्वभाव यस राशिमा प्राप्त हुन्छ। यस्ता व्यक्तिले अध्ययन, भ्रमण, व्यवसाय, रोजगारीका लागि पश्चिम दिशा, दक्षिण दिशा गएमा लाभ पाउने सम्भावना धेरै हुन्छ। मकर राशिका व्यक्तित्वहरूका लागि सामान्यतः मकर राशिका व्यक्तिहरू परोपकारी, सहयोगी, मिलनसार, धार्मिकता स्वभावको पनि हुने गर्दछन्। यस राशिका पुरुषको किशोर अवस्था, प्रारम्भिक युवावस्था खराब सङ्गत विकृति बित्ने सम्भावना धेरै हुन्छ। शनि यस राशिका मालिक भएका कारणले जातक परिश्रमी, मेहनती, कर्मशील पनि हुन पुग्छ। यिनको भाग्योदय सामान्य 36 वर्षमा मात्र हुने गर्दछ। त्यसैले व्यक्तिगत विकास, पेसा, व्यापार, व्यवसाय, घरेलु सुख सुविधा सबै ढिलो क्रियाशील हुने गर्दछ। आफू सामुको मानिस जति बुजगी हुन्छ त्यस राशिमा जन्म लिने व्यक्ति त्यति नै समझदार हुन खोज्दछन्। यस्ता व्यक्ति नराम्रा विचार सहन गर्न सक्दैनन्। मकर राशिका व्यक्तिहरू मेहनत गर्ने गर्दछन्, मेहनत र कर्ममा भर पर्ने गर्छन्। त्यसैले नरोकिकन निरन्तर कर्मशील बनेर काम गर्ने यिनको मुख्यतः गुण हो र त्यसैले यिनीहरू गरेका काममा गल्तीको सम्भावना कम हुने गर्दछ। यस्ता मानिसहरू जति मेहनत पनि गर्दछन्, यिनीहरू कहिलेकाहीँ त्यति नै अल्छी पनि हुन पुग्छन्। यस्ता व्यक्ति दृढ निश्चय र संयमी हुने गर्दछन्। जीवनमा आइपर्ने बाधासित यिनीहरू डराउँदैनन्, बरु यिनलाई डटेर सामना गर्न सक्ने त्यस्ता मानिसहरूले बदला लिनु पर्यो भने पछि पर्दैनन्। यस्ता मानिसहरू थोरै समयमा जस्तो सुकै परिस्थितिमा पनि आफूलाई परिवर्तन तुल्याउन सक्ने गुण यस मकर राशिमा हुन्छ। यस राशिका जातक प्रयास जीवनकालको 36औं वर्षपछि मात्र काममा अत्यन्तै तल्लीनशील र स्थिरता देखिएका कारणले त्यसअघि वैदेशिक रोजगारी, मार्केटिङ, खेलकुद, सुरक्षा निकाय, पर्वतरोहण, तालिम, मेसिनरी सञ्चालन हुने काम, ड्राइभिङ, आयात निर्मित, सामाजिक कार्य, कृषि क्षेत्रहरू र कार्यक्रम आबादीमा तपाईको काम गर्नु अत्याधिक सफलता र उन्नतिका प्रगतिका बाटोमा देखिन्छ। मकर राशिका व्यक्तिहरू बाहिरबाट हेर्दा सामान्यतः कठोर स्वभाव, रिसास स्वभाव, घमण्डी स्वभाव देखिए पनि त्यसैले यिनीहरू हाकाहाकी प्रेम भावनामा कोमलता प्रकट गर्दैनन्। बोली वचन रुखोपना देखिए तापनि हेम्मा हेम्मी र अपरिचित व्यक्तिहरू यिनीहरूसित अस्किन्छन्। यिनीहरू कल्पना र भावना छिटो डुब्ने गर्दछन्, भावुक हुन्छन्। मनका आहरवाहरलाई रोक्न सक्दैनन्, तुरुन्त निरसता र वैरक्त्य भावना प्रकट गरिहाल्न थाल्दछन्। सातौं राशिमा चन्द्रमाको प्रभाव हुने भएका कारणले प्रेम भावनामा वासना र कामुकताले समेत प्रवेश गर्दछ। चर राशि भएका कारणले यिनीहरू प्रेम सम्बन्ध विश्वासयोग्य बन्न सक्दैन, तर विवाह उपरान्त यिनीहरू दाम्पत्य जीवनप्रति विशेष गम्भीर बन्न गर्दछन्, आफ्ना कर्तव्य निर्वाह गर्दछन्। इष्टमित्र जति पनि हाम्रो मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, आफन्त विश्वासिला र भरपर्दा हुन्छन्। यिनीहरूको कर्तव्य पालक, हक्की स्वभाव र सहयोगी भावना, मिलनसार, दयालु र यिनीहरूको इष्टमित्रको सङ्ख्या अत्याधिक हुन्छ। तर प्राय पुरुष जातकहरू 20 देखि 25 वर्षको उमेरको बीचमा गलत सङ्गतको प्रभाव, दुष्प्रभाव र गलत विचार, गैरकानुनी क्रियाकलापबाट जोगिन सक्दैनन् र त्यसैले यिनीहरू आफ्ना स्वार्थका निमित्त परिवारलाई विभिन्न प्रयोजनका लागि जानी जानी कुनै गलत तरिकाले काम गर्न चाहँदैनन्।
मकर राशिका व्यक्तित्वहरू। त्यसैले पनि यिनीहरू केही काम कमजोरी बावजुद पनि समाजमा लोकप्रियता हासिल गरेको देखिने गर्दछ। हरेक विषयको रुचि, हरेक क्षेत्रमा सफलता खोज्छन् भने अनि मेहनतले र लगनशीलताले सफलता हासिल गर्दछन्। विशेष सुरक्षा क्षेत्र, प्राविधिक क्षेत्र, न्यायिक क्षेत्रमा चासो राख्छन्। कहिलेकाहीँ कसैलाई धोका दिँदैनन्। यस्ता व्यक्तिहरू असफल भएमा पनि धेरै छिटो निराश हुन पुग्छन्, तर केही बेर एकान्तमा बसेर सोच विचार गरी निराशबाट मुक्त हुने गर्दछन्। यिनीहरू जीवनकाल र प्रशस्त इच्छा गर्दछन्। यिनीहरूको तीमध्ये अधिकांश इच्छाहरू पूर्ण नै भएको देखिन्छ। मकर राशिमा जन्म लिनुहुने व्यक्तिहरू दाम्पत्य जीवन सकारात्मक नै उच्च हुन्छ। उत्तम गुण, शील स्वभावले युक्त जीवनसाथी प्राप्त गर्ने गर्दछन् मकर राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ। र यसै गरी यिनीहरू पति वा पत्नीको वशमा रहनु पर्दछ। वैवाहिक जीवनको केही वर्षपछि पति पत्नीमा कलह, मतभेद, लडाईँ झगडा हुने सम्भावना धेरै हुन्छ। यद्यपि यस्तो झगडा लामो समय रहँदैन अनि बुढेसकालमा एक अर्काप्रति परिपूर्वक सहयोगी भई जीवन बिताउने गर्दछन्। यस राशिमा जन्म लिने व्यक्तिहरू शनिको प्रभाव बढी देखिन्छ। त्यसै कारणले गर्दा शनिको सम्पूर्ण गुणदोष यस राशिमा विद्यमान छन्। पति पत्नीको स्वरूप, आयु, स्वभाव बेमल्ले भए पनि यिनीहरू एक अर्काप्रति अति प्रिय, पुत्रवान, मातभक्त, पितृभक्त, धनवान, दाता र सुन्दर नोकर चाकरले युक्त परिवार भएका, दयालु र बन्धुवादनको पूर्ण सुख पाउने, घमण्डी, सर्दी चिसोको चपेटमा परिरहने, मिथ्या धर्म गर्ने, साहसी, कला र सङ्गीतमा झुकाव नभएको, नमिलेको र स्थित शरीर भएका व्यक्तिले हुने गर्दछन्। यस्ता व्यक्ति फाल्तु कुरामा अल्मलिँदैनन् र भविष्यप्रति सञ्चित रहने गर्छन्। मकर राशिका व्यक्तिहरू परोपकारी हुन्छन् र यसै समग्रमा अनुशासन मन पराउँछन्, आफ्नो सिद्धान्तलाई निर्वाह गर्छन्। धैर्य र अनुशासन यस राशिको गुण हुने गर्दछ। यस राशिका व्यक्तिहरू समग्रमा हामीले स्मरण शक्ति राम्रो हुन्छ, केही पनि भुल्दैनन्। त्यस्तै चाहिने वा नचाहिने प्रत्येक चिजबिजको सङ्ग्रहमा यिनीहरूको रुचि हुन्छ। यिनीहरूको अध्ययन अध्यापनको उच्च स्तर उत्तम हुन्छ। घर परिवारले वास्ता नगर्नाले एक अनुशासन राख्न नसक्ने, यिनीहरूको पढाइको कर्म छिट्टै रोकिने स्वभाव हुन्छ। तर अनुशासन र प्रेरणाप्रद वातावरण प्राप्त गर्न सकेमा यिनीहरू इन्जिनियर, गणित, वन, वातावरण, खाद्य विज्ञान, भूवर्ग शास्त्रहरू, कृषि शास्त्र, पशु शिक्षिका, चिरफार, बालबालिका पेटको डाक्टर आदिमा अत्यन्त उन्नति र प्रगति प्रत्यक्ष रूपमा गरेको देखिन्छ। यदि तपाईँ मकर राशिकै व्यक्तित्वहरू हुनुहुन्छ भने सामान्य यस राशिका व्यक्तिहरू निरोगी नै मान्न सकिन्छ। आहार विहारमा सतर्क हुन सकिएन भने रोगले निम्ताउँछ र रोग लाग्ने गर्छ। जस्तै अमिलो, पिरो खानेकुरा सेवनबाट शरीरमा वात प्राकृतिक बढ्ने कठिनाई सम्भावना हुन सक्छ। सामान्यतया यिनीहरू ताप, पाचन क्रिया, हड्डीको रोगी बढी देखिने गर्दछन्। जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, पारिवारिक वातावरण घरशाही सुख राम्रै हुन्छ। यस राशिका जातक उदारमान, परोपकारी सहयोग हुन्छन्। मनका कुरा हाँसी हाँसी खुलेर बताउने गर्छन्। स्वाभिमानी हुन्छन् तर घमण्डी हुँदैनन् र त्यसैले कहिलेकाहीँ यिनीहरू घमण्ड भए पनि सही समयमा यिनीहरूको निर्णय लिन सक्ने क्षमताको वृद्धि हुन्छ। माता पिता, दाजुभाइ, परिवारसँग मिलेर बस्ने इच्छा नै राख्दछन्। तर चौथो चर राशि मेष हुनाले यिनीहरूले जीवनको अधिकांश समय अर्काको घरमा, डेरामा वा परदेशमा बिताउनु पर्दछ। देवता भगवान शिवजी भैरव देवता हुनुहुन्छ। सदा पूजापाठ गर्नाले यस राशिले जीवनमा फल पाउँछ। भाग्यशाली रत्न नीलम र यसैगरी भाग्यरत्न पन्ना, अशुभ रत्न मणि, अशुभ शुभ महिना असार, मङ्सिर, चैत्र, शुभ महिना अशुभ महिना वैशाख, भाद्र, पुस। शुभ राशि तपाईको लागि वृष, कर्कट र कन्या मकर, अशुभ राशि मिथुन, सिंह, धनु, अशुभ दिन बुधबार, शुक्रबार, शनिबार, अशुभ दिन शुभ दिन बुधबार, शुक्रबार, शनिबार, अशुभ दिन तपाईको आइतबार, सोमबार। यसै गरी शुभ दिशा दक्षिण र पश्चिम, पूर्व दिशा तपाईको लागि अशुभ रहन्छ। शुभ अङ्कमा 2, 3, 6, 7, अशुभ अङ्क चाहिँ तपाईको 5। शुभ रङको लागि निलो र कालो निकै राम्रो हुन्छ। अशुभ रङमा चाहिँ तपाईको रातो कलेजी रङ हो। र पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मैले यो राशिफल लिँदै गर्दा अझै पनि हामीले केही भविष्यवाणी मकर राशिका बारेमा चर्चा गर्नेछौँ।
यहाँहरूले अझै पनि हेरेर साथ सपोर्ट दिन, माया गरिदिन हामीलाई म विशेष गरेर विनम्रता अनुरोध गर्दछु। किन भन्दाखेरि हामीले मकर राशिको बारेमा अत्यन्तै महत्त्वपूर्ण बारेमा आज चर्चा गरिरहेका छौँ। भिडियो लामो भए पनि मकर राशिका व्यक्तिहरूको यिनीहरूको जुन हातको वर्गहरू छ, चौडाइ अलिकति भन्दा लामा ठुला, औँलाहरू लचिलो नभएका कारणले पछाडि झुक्दैनन् भन्ने कुराहरू छ। शुक्रको क्षेत्रफल ठुलो हुन्छ, शनिको क्षेत्रफलमा पनि प्राप्त रूपमा विकसित छ भनेर जानिन्छ। मकर राशिका व्यक्तिहरूले शरीरको जोड्नी, हड्डी, श्रवण अङ्ग, घुँडा आदिमा प्रभाव परेको देखिन्छ। यस राशिका मानिसहरू वातशूल आदि रोग पनि लाग्न सक्छ। मकर राशिका व्यक्तिहरू छाती, इन्द्रिय वा तपाईको लागि कुनै न कुनै त्यस्तै हात वा घाँटीमा तिलको सम्भावना अघि नै मैले भने जस्तै यहाँहरूको हुन सक्छ। अब हामीले यहाँहरूको भाग्य जीवन आज जुन पनि छ, यसमा हामीले विशेष रूपमा जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ, प्रत्येक कार्य, प्रत्येक शास्त्र गर्ने बानी यिनीहरूमा राम्रा कलाकार, राजनीतिक, लेखक, दक्ष वैज्ञानिक, वकिल, सल्लाहकार हुनुका साथसाथै विज्ञान, कृषिमा सफलता हासिल गर्दछन्। अन्य पेसाहरूमा यिनीहरू शिल्पकार, सार्वजनिक स्वास्थ्य विशेष योग्य र कानुनी अधिकारी अनि सिरेमिक इन्जिनियर र आणविक सुरक्षा इन्जिनियर, श्रम नेताको रूपमा पनि सफल प्राप्त गर्न सक्छन्। मकर राशिका व्यक्ति जति पनि हुनुहुन्छ, कलात्मक र व्यवहारिक निर्वृत्त या प्रतिनिधि शक्ति उच्च आदर्श हुन्छ। त्यसैले राजनीतिक क्षेत्रमा प्रगति गरेर सफल नेता बन्न सक्छन्। यस राशिका लागि सरकारी जागिर, सामाजिक सेवा संस्था, व्यापारिक संस्थापन भएका पदहरू बढी उपयोगी छन्। यदि यो राशि भएको व्यक्ति विशेष गरेर सल्लाहकार हो भने उसले नयाँ कुरा पत्ता लगाएर प्रतिष्ठा कमाउन सक्छ। कुनै न कुनै सिप विज्ञानको चतुर छन्। यस राशिमा मङ्गल ग्रहलाई कुण्डलीमा रहेको स्थानले सुफल दिन्छ। यस राशिमा बृहस्पति ग्रहले राम्रो फल दिँदैन। यो राशिमा शनिको ग्रह राम्रो हुन्छ। र यसै समग्रमा हामीले सोख रुचिको बारेमा कुरा गर्दा मकर राशिका व्यक्तिहरूलाई यिनीहरू कुनै पनि व्यक्तिहरू मकर राशिका व्यक्तिहरू हुनुहुन्छ भने यिनीहरूको घर भव्य बनाउन चाहन्छन्, रुचाउँछन्। यिनीहरू धेरै सजाउँदैनन्, तर उनीहरूको एकदमै पर्सनालिटी लाइफ एकदमै राम्रो हुन्छ। घर बाहिर ठुलो बगैँचा बनाउन चाहन्छन्। यिनीहरूको घरमा धेरै कपाटहरू बनाउन चाहन्छन्। यिनीहरू आफ्नो आवश्यकता अनुसार नयाँ पुरानो सबै कुराहरूलाई राख्न रुचाउँछन्। मकर राशिका मानिसहरू सङ्गीत, खेलमा पनि विशेष योग्य भएको पाइन्छ। र पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, आफन्तजनहरू जति पनि हुनुहुन्छ, अब व्यक्तिगत जीवनको बारेमा थोरै लामोको विषयको कुरा हो, अहिलेहरूले धैर्य भएर बस्नुहोला। यस राशिका व्यक्तिहरू स्वामी राशि स्वामी शनि भएका कारणले जो धैर्य अनुशासनको प्रतीक हो, त्यसैले मकर राशिलाई बुझ्न सजिलो छैन। यस्ता व्यक्तिहरू अनुभवी, व्यवहारमा पूर्णता फरक हुन सक्छन्। मकर राशिका व्यक्तिहरू गम्भीर हुन्छन्, विचारधारामा हराएका हुन्छन्, आफूलाई भावनात्मक रूपमा पर्दामा लुकाएको देखिन्छ। यस कारणले गर्दा कतिपय मानिसहरू मकर राशिमा यदि जन्म भएको छ भने यिनीहरू उदासीन स्वभावका मानिन्छ। उनीहरूलाई समयको मूल्याङ्कन गर्ने, त्यसबाट फाइदा उठाउने तरिका थाहा हुन्छ। यसबाहेक यिनीहरू पनि समयसँग आफूलाई परिवर्तन गर्न सक्छन्। यस राशिका मानिसहरूमा गहिरो भावना हुन्छ, डुबेर काम गर्दछन् भने यिनीहरू जान्दछन् कि विशेष गरेर कठिनाइलाई सहन सके दृढ अवश्य नै त्यसको फल प्राप्ति हुन सक्छ भनेर। यस राशिका व्यक्तिहरू स्वाभिमानी भए तापनि अरूको अगाडि हात फैलाउनु घृणितका कार्यका रूपमा लिन्छन्। यिनीहरू अरूसँग मागेर खानु यिनीहरूको स्वभाव होइन। यिनीहरू ऋणबाट टाढा रहन सकेसम्म प्रयास गर्छन्, अपमान सहने छैनन् र स्वभावमा कठोर हुन्छ। र यसैगरी सुपारी, सुर्ती, अफिम, गाँजा, भाङ, भतुरा, मदिरा, बिडी, चुरोट आदि मध्ये कुनै पनि एक लत पक्कै यिनमा रहने गर्छ। यिनीहरू लत पनि छोड्दछन् तर फेरि सुरु गर्छन्। यिनीहरू कम व्यापारिक ज्ञान र उनीहरूको बुद्धि कलामा कहिल्यै गर्व गर्दैनन्। जो सुख शान्ति दिन तत्पर हुन्छ, सुख दुःखसँग रमाउन सक्ने क्षमतावानका व्यक्ति हुन्छन्। उसैसँग शत्रुता छ। यस राशिका व्यक्तिहरू अवेशीलन व्यक्तिहरूप्रति कठोरता देखाउँछन्। विस्तारको चाहना प्रकट हुने डरले यिनीहरूलाई सताइरहेको हुन्छ। यिनीहरू पूर्ण गाता हुन् र अनुचित फाइदा लिने वा कठिनाइहरूको सामना गर्ने बारे कुनै चिन्ता यिनलाई लाग्दैन। यिनीहरू उच्च आदर्श पुरा गर्न नियमहरू तोड्न सक्छन्। कहिलेकाहीँ यिनीहरू आफूलाई व्यवहार हास्यकार, यिनीहरू विशेष गरेर आफूलाई हास्यकार, परोपकारी, यात्री, सुख शान्तिका सन्देशीहरूको रूपमा हेर्न चाहन्छन्। उनको व्यक्तिगत सामान्यतः मिश्रित प्रकारको हुन्छ र मकर राशिका व्यक्तिहरू इमान्दार हुन्छन्। यिनीहरू पालना गर्दछन्। शिक्षाको हैसियतमा मकर राशिका व्यक्तिहरूलाई पनि व्यवस्थापन कार्यमा रुचि हुन्छ। यिनीहरू व्यक्तिगतहरू राम्रो सङ्कलनकर्ता पनि हुन सक्छन्। आफ्नो समयको एक पल पनि खेर जान दिँदैनन्। मकर राशिका मानिसहरू सांसारिक काममा भाग नलिई सुखी जीवन बिताउन सक्दैनन्। यिनीहरू सधैँ केही न केही अर्काको लागि गर्ने गर्छन् र बाटोमा जति बाधा आए पनि आफ्नो लक्ष्य पुग्दछन्। यी मानिसहरू धेरै व्यवहारिक हुन्छन्। काममा नर्भस हुने देखिन्छन्। मकर राशिका मानिसहरू बिस्तारै भए पनि अन्तमा विजयी हुन्छन्। यिनीहरू मानवीय गुणहरू थुप्रै हुन्छन्। कमजोरीलाई मद्दत गर्ने इच्छा छ, उनीहरूसँग सन्देशशील छ र हुन्छन् पनि। यिनीहरूको क्षमताको प्रशंसा गरेर यिनीहरूलाई आफ्नै समस्याहरूको समाधान गर्नमा पनि मद्दत गरेर यिनीहरूलाई जित्न सकिन्छ। यस राशिका मानिसहरू आफ्नो समस्या बिर्सेर अरूको समस्या समाधान गर्नमा व्यस्त रहन्छन्। मकर राशिका व्यक्तिहरू यिनीहरूको व्यक्तिगतमा भावुकता, कठोरता, व्यवहारिकता, आदर्शवाद, कामुकता आदिको मिश्रित रूपहरू अनेक पटक देखिन सक्छन्। यिनीहरूको दृष्टिकोण धेरै टाढा पुग्छ। यस राशिका व्यक्तिहरू अलि धैर्यवान हुन्छन्। यिनीहरूको दृढ विश्वास पनि हुन्छ। एकै समयमा यिनीहरूले आफ्नो सिद्धान्त जोगाउन हार पनि रोज्न सक्छन्। यिनीहरूको लक्ष्य माथि र माथि बढ्दै जान्छ, जसका कारण यिनीहरूको उपलब्धि निकै कठिन हुन्छ। यिनीहरू आफ्नो अवस्थाबाट निरन्तर असन्तुष्टि रहन र मकर राशिका मानिसहरू आफ्नो गोप्य कुरा लुकाउन र रुचाउँछन्। तर एकपटक गोप्य कुरा हटाएर खुल्छन्। यिनीहरू केही हदसम्म अधीर, केही सतर्क, केही शङ्कापद पनि हुन्छन्। त्यसैले यिनीहरूले केही एक्लोपन पनि अनुभव गर्दछन्। यो राशिका मानिसहरू जीवनमा आफ्नो लागि महत्त्वपूर्ण स्थान बनाउन चाहन्छन्। यस राशिका मानिसहरूले विज्ञान क्षेत्रमा ठुलो काम गरेर देख्न सकिन्छ। यिनीहरूको व्यवहारमा कहिल्यै एकनास हुँदैन। कहिलेकाहीँ खुसीले भरिएको देखिन्छ, तर कहिले आँसुले भरिएको पनि यिनीहरू धेरै सोध्दछन्। तर सधैँ आफ्नो कार्यहरूको लागि जिम्मेवारी लिन तयार छन्। यस राशिका मानिसहरूले आफ्नो जीवनको प्रारम्भिक काममा धेरै सफलता हुन्छन्, तर पछि उनीहरू कठिनाइको शिकार हुन पुग्दछन् भन्ने कुराहरू देखाउँछ। यिनीहरूको राम्रोसँग स्थापित विषयहरूमा रुचि राख्छन्। उनीहरू आफ्नो ठाउँमा सङ्कलन हुन्छन्। यिनीहरू विगतप्रति भक्ति हुन्छ, त्यसैले सफलता इतिहासकार पनि बन्न पुगेको देखिन्छ। र यसै गरी जति पनि यो मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको भाग्यशाली दिनको बारेमा कुरा गर्दा मकर राशिका व्यक्तिलाई शनि ग्रहसँग निकट भएका कारणले यस राशिमा जन्मेका व्यक्ति भाग्यशाली दिन शनिबार हो। यो दिन विशेष प्रसन्नता रहने गर्छन्। रविबार, शुक्रबार दिन शुभ हो। सोमबार मध्यम हो। गुरुबार र मङ्गलबार अशुभ दिन हो। यस राशिका व्यक्तिलाई तुला राशिको चन्द्रमा जस दिन रहन्छ त्यो दिनमा कुनै पनि शुभ कार्यहरू, महत्त्वपूर्ण कार्यहरू गर्नु अशुभ मानिन्छ। र यसै गरी समग्रमा जति पनि व्यापार व्यवसायको कुरामा मैले पटक पटक भनेको छु, यिनीहरूलाई विभिन्न व्यापार व्यवसाय फलिदायक नै रहन्छन्। गडी, कोइला, बर्फ व्यापार आदिदेखि लिएर राम्रा राम्रा कामहरूमा यिनीहरूलाई अत्यन्त फलिफाप नै हुन्छ। भाग्यशाली रङको बारेमा हामीले कुराकानी गर्दै गर्दा यिनीहरूलाई विशेष गरेर कालो, निलो, भुरा रङ भाग्यशाली रङ हुन्। बसेर पनि मानसिक रूपमा शान्ति मिल्छ। निलो रुमाल भए पनि यिनीहरूले पकेटमा राख्यो भने मकर राशिका व्यक्तिलाई अत्यन्त शुभ फलको प्राप्ति हुने गर्दछ भनेर भनिन्छ। विवाह दाम्पत्य जीवन मकर राशिका व्यक्तित्वहरूका लागि हामीले विशेष गरेर हेर्दा एक नजरमा विवाह नजरमा यिनीहरूलाई एकताको प्रतीक, जसले जीवनमा सुख जीवनता ल्याउँछ। जीवनका लागि विवाह प्रेम जस्तै यिनीहरूको साथीहरूसँग यिनीहरूलाई अन्य जीवनमा पनि महत्त्वपूर्ण स्थान, दक्ष चुनौती पत्नी पाउनु। अर्को कुरा चाहिँ सांसारिक जीवन सुखमय रहनु। उनको श्रीमती सधैँ घरको हेरचाह गर्छिन्, परिवारको हेरचाह गर्ने अत्यन्त सहनशीलताका मुख्य रूपहरू देखिन्छन्। शिक्षाकै क्षेत्रमा मैले यहाँलाई कुराकानी गर्दै गर्दा यस प्रकारले यिनीहरूले अनेक प्रकारको शिक्षा प्राप्त गर्छन्। अघि नै मैले भने जस्तै वकिल, विज्ञान, कृषि, सङ्गीत र विभिन्न प्रबन्ध विषयहरूको विभिन्न जानकारीहरू यिनीहरूलाई राम्रै नै हुन्छ गर्छ। भाग्यशाली अङ्कको बारेमा अब म विशेष रूपमा यहाँहरूलाई चर्चा गर्नेछु। जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, 4, 8 अङ्क भाग्यशाली अङ्क हुन्। अन्तको अङ्क श्रृङ्खला 4, 13, 22, 31, 40, 58, 67 र 8 अङ्कको श्रृङ्खलामा 8, 17, 26, 35, 44, 53, 62, 71, 80 शुभ अङ्क हुन्। यसको अलावा 5, 6 अङ्क पनि तपाईको लागि शुभै हुन्। 3 र 7 अङ्क सम हुन् भने 1, 2, 9 अङ्क तपाईका लागि अशुभकारी हुन्। यसकारणले यिन अङ्कको मध्यनजर गरी कार्य गर्दा धेरै सफलता प्राप्ति यहाँहरूले गर्न सक्नुहुन्छ। आर्थिक पक्षकै कुरा गर्ने हो भने मकर राशिका व्यक्तित्वहरूका लागि जीवनमा हरेक क्षेत्रमा आर्थिक कारोबारका बारेमा धन अत्यन्त कमाउँछन्। धनलाई खेर नफाल्ने विशेष देखिन्छ। कहिलेकाहीँ खर्च भए तापनि इच्छा शक्तिले धन प्राप्ति गर्न सक्दछन्। कर्मशील भएर कर्मले धन प्राप्त गर्छन्। धनी मानिने हुन्छन्, तर धन सुख दुख यिनीलाई समान रूपमा हेर्छन्। मकर राशिका भएका व्यक्तिहरूलाई पैसा होस् या नहोस् उनीहरूको खर्च काम कहिल्यै रोकिँदैन र यसै गरी अरूलाई मद्दत गर्न पनि अगाडि बढ्छन्। कयौँ पटक आर्थिक लापरवाही पनि हुन सक्छ र ऋणको सङ्घर्षको सामना पनि यस राशिले गर्नुपर्ने अवस्था आउन सक्छ। मकर राशिका व्यक्तिहरूलाई हामीले प्रेम भावनामा प्रबल हुने गर्छन्, प्रेमका भुखा हुने गर्छन्, प्रेममा अत्याधिक कामुकता हुने गर्दछ। यस राशिका व्यक्तित्वहरूका लागि तिर्खाले बाँच्न सक्छन्, तर यिनीहरू प्रेम बिना बाँच्न सक्दैनन्। मकर राशिका व्यक्तिहरू मायाको क्षेत्रमा प्रेमीलाई भन्दा प्रेमीलाई बढी, आफूलाई भन्दा प्रेमिकालाई बढी स्थान दिने गर्छन् र अत्यधिक प्रेम गर्ने गर्छन्। भावनाको दुनियाँमा भौतेरिरहन्छन् केही मानिसहरू। मकर राशिलाई उदासीन स्वभावको मान्छन् भने तर प्रेम सेक्स यिनीहरूलाई प्राप्त गतिशील बनाउनका लागि कुञ्जीहरू हुन्छ र यसैगरी मकर राशिका मानिसहरूले विश्वास पाउन सकेनन् भने तिनीहरू प्रेमबाट अलग हुन्छन्। यिनीहरू प्रेम बिना कामुक बन्छन्। अलौकिक चेतना बिना, उद्देश्यहीन जिम्मेवारी बिना आफ्नो बहुमूल्य गुणहरू पनि रहित हुन्छन्। यस राशिका पुरुषहरूले महिलाबाट नर्मता, कोमलता, सौन्दर्यता आफ्नो विशेषताहरूसँग परिचित हुने अपेक्षा गर्दछन्। यस्ता मानिसहरू प्रेमलाई जीवनको महत्त्वपूर्ण अङ्ग मान्छन्। उनीहरूको माया र पैसा दुवैमा समान रुचि हुन्छ। यो प्रवृत्ति भौतिकवादी होइन, व्यवहारिक छ। प्रेम मामिलामा पनि यी व्यक्तिहरूले विवेकको प्रयोग गर्दछन् र पैसाको महत्त्व आधारित कुनै पनि अपचितलाई अनुमति दिँदैनन्। र हामीले समग्रमा जति पनि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मकर राशिका व्यक्तित्वहरूका लागि जीवनकाल जति पनि छ उनीहरू प्रेमको मामिलामा अत्यन्त विवेक प्रदान गर्दछन् र पैसाको महत्त्वपूर्ण आधारितमा यिनीहरूलाई अनेक प्रकारका अनुमति दिँदैनन्। अरूलाई आफ्नो प्रेमको जोडी छान्दा होसियार हुनु जरुरी छ र उनीहरूको नै प्रेम यौनको आफ्नो क्षेत्रमा अनुभव व्यस्त गर्न कतिपय मानिसहरू अनुसार यस राशिका मानिसहरूले आफ्नो प्रेमीभन्दा बढी कर्तव्यनिष्ठ हुनु यिनीहरूको प्रेमको भावुकता हुने पुग्दछन् र प्रेमको ठुलो त्याग पनि गर्दछन्। विपरीत लिङ्गप्रतिको सम्बन्ध मकर राशिका व्यक्तिहरूलाई प्रेमले अलिकति मोडिदिने गर्छ र शारीरिक र यसै गरी मानसिक रूपमा यिनीहरू बलियै भएको देखिन्छ। सेक्सलाई जीवनको महत्त्वपूर्ण अङ्ग मान्दछन्। यिनीहरू जीवनमा आकर्षण शक्तिको कमी नभए पनि उनीहरू आफैमा विपरीत लिङ्गीप्रतिको आकर्षित हुन पुग्दछन् र अर्कोतर्फ हुने प्रतिनान्दीहरू विश्वास नभएसम्म विपरीत लिङ्गीप्रतिको पासोमा यिनीहरू पर्दैनन् भन्ने कुराहरू पनि यिनीहरूलाई विशेष गरेर देखाउने गर्दछ। विशेष जति पनि व्यक्तित्वहरू हुने गर्दछन्। यिनको स्वभाव कमी भनेको यिनको रिस हो। रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्छ, अडिन अवस्थालाई अलिकति कन्ट्रोल गर्नुपर्छ। स्वास्थ्यको विषयमा मैले यहाँलाई भने यहाँको चरित्र इष्टमित्र धेरै हुन्छन्। भाग्यशाली रत्नको बारेमा मैले जानकारी दिएको छु। घर परिवारमा यिनीहरू अत्यन्त घर परिवारको ख्याल, माया, प्रेम गर्ने खाले हुन्छन्। जय शम्भु, हर हर महादेव। यो थियो हामीले मकर राशिको सम्पूर्ण आमाको कोखदेखि घाटसम्मको यात्राको बारेमा जानकारी दिएका थियौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक।